हरि ओम श्री गणेशाय नमः। आर्या ओम इति यं गदन्ति विबुधाः, ओ गॉड इति सानुगाः, अल्लाहेति मोहम्मदीय मतगाः, बुद्धास्तु बौद्धं विदुः। अरहत जैन जना अहुरमजदं यं पारसीका विदुः, सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरिः। आर्यहरूले जसलाई ओम भनेर उपासना गर्दछन्, ओ गॉड भनेर क्रिस्चियनहरूले जसको उपासना गर्दछन्, अल्लाह भनेर मोहम्मदका मतका अनुयायीहरूले जसको उपासना गर्दछन्, बौद्धहरूले जसलाई भगवान बुद्धदेव भनेर उपासना गर्दछन्, जैनहरूले जसलाई अरहत भनेर उपासना गर्दछन्, त्यसैगरी पारसीहरूले जसलाई अमजद भनेर उपासना गर्दछन्, ती सबै सबै अनेक रूपमा अवतरित भगवान श्रीहरिले तपाई हामी सबैको कल्याण गरून्, तपाई हामी सबैको मनोकामना पूरा गरून्। आदरणीय दर्शकवृन्द, यसै प्रार्थनाका साथै आउनुहोस्, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 10 लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भएको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। हामी श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो त्यसमाथि विचार गरिरहेका छौँ। गीता सुगीता कर्तव्या किम अन्यैः शास्त्र विस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद विनिश्रिताः। गीतालाई जसले राम्ररी पढ्न जान्यो, बुझ्न सक्यो, त्यसले संसारका अरू कुनै पनि शास्त्रहरू पढ्न या जान्न जरुरी हुँदैन भन्ने यो गीताको महिमा गानसँगै अब आउनुहोस् एकैछिन आफैले आफैलाई चिन्ने, आफैले आफ्नै इनर लाइफलाई देख्ने बुझ्ने प्रयास गरौँ। हामी गीताको दोस्रो अध्यायमा छौँ जसको नाम सांख्य योग हो। सांख्य अर्थात् सम्यक ख्यायते इति सांख्यम, अर्थात् जसले राम्ररी भन्दछ, राम्ररी बुझाउँछ, जसले अत्यन्तै मिठो अथवा अत्यन्तै गरुङ्गो, अझ भन्यो भने अत्यन्तै महिमा मण्डित कुनै विशिष्ट ज्ञानलाई बताउन सक्छ, त्यसको नाम सांख्य हो। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा सहभागिता जनाउँदै अनेकन राहुल गुरुङ नमस्कार पण्डितजी भन्दै आइपुग्नु भएको छ। अनु शर्मा गुड मर्निङ हजुर भन्दै हुनुहुन्छ। सबै सबै हाम्रो कार्यक्रममा सहभागिता जनाउने दर्शक महानुभावहरूलाई हामी फेरि पनि स्वागतम मान्दछौँ। आउनुहोस् अब एकैछिन श्रीमद् भगवत गीतामा चिन्तन गरौँ, विचार गरौँ, आफैले आफैलाई चिन्ने प्रयास गरौँ, जान्ने प्रयास गरौँ। हामीले आफैले आफैले राम्ररी जान्यौँ भने अनि मात्र हामीले के खोजेका छौँ अनि त्यो कसरी पाइन्छ आदि इत्यादि अनेकन विषयवस्तुलाई ठिक ठिक ढङ्गले बुझ्न सक्छौँ। अन्यथा आफैले आफैलाई जसले चिनेन त्यसले के खोजेको हो त्यो पनि थाहा छैन, अनि के पायो त्यो पनि थाहा छैन, अनि पाएकोलाई पनि पाएको बुझ्दैन, नपाएकोलाई पनि पाएको बुझ्छ। यस्तै अनेक तरहले बुद्धि व्यामोहमा पर्दछ। यो बुद्धिले ठिक ठिक विषयहरूको निर्णय गर्न सक्दैन। जीवन अनेक तरहका दुःखको भुमरीमा धकेलिन्छ। हाम्रो जीवन आफैमा नरक बन्दछ। आदरणीय दर्शकवृन्द, तपाई हामी सबैले जहिले पनि एउटै मात्र विषय खोजिराखेका छौँ, त्यो हो सुख शान्ति। यो काम गर्दा सुख शान्ति हुँदैन, बल्कि उल्टै दुःख र अशान्ति हुन्छ भन्ने जे जे पनि हामीले बुझेका हुन्छौँ, ती ती दुःख र अशान्ति दिने काम हामी कहिले पनि गर्दैनौँ, गर्न चाहन्नौँ। यसबाट के पुष्टि हुन्छ भने तब हामीले जहिले पनि एक मात्र विषय खोजिरहेका छौँ, त्यो हो सुख शान्ति। बस, त्योभन्दा परपट्टि कहिल्यै पनि केही पनि कसैले पनि खोजेकै हुँदैन, खोज्दै खोज्दैनौँ। तर यो सुख शान्ति आफैले आफैलाई नचिन्दासम्म, आफ्नो जीवन र जगतलाई राम्ररी नबुझ्दासम्म यो सुख शान्ति प्राप्त हुँदैन। त्यसैले आफैले आफैलाई चिन्न, यो संसारलाई, जगतलाई जान्न श्रीमद् भगवत गीता जतिको उत्कृष्ट शास्त्र संसारमा कहीँ कतै अरू केही पनि छैन। त्यसैले संसारभरिका विद्वान बुद्धिमानहरूले यो गीताको स्वाध्याय गर्दछन्, यसमाथि विचार गरिरहन्छन्, यसको अध्ययन गरिरहन्छन्। तर तपाई हामी आजको यो भागदौडको संसारमा अनेक काममा व्यस्त भइरहँदा तपाई हामी सबैलाई गीता पढ्ने अनि गीता बुझ्ने, चिन्तन मनन गर्ने कतिपयलाई त्यो समय छैन, कतिपयलाई त्यो सम्भावना छैन, कतिपयलाई त्यो आउँदैन, कतिपयलाई त्यो बुझिँदैन। अनेक अनेक अप्ठ्यारा या अनेक अनेक विघ्नहरू हामी माझ उपस्थित छन्। यिनै सबै प्रकारका विघ्नहरूलाई समाधान गर्न यो श्रीमद् भगवत गीताको यस प्रकारको व्याख्यान लिएर हामीहरू उपस्थित हुने गरेका छौँ र हामीलाई आशा छ जीवनमा सुख शान्ति पाउने दिशामा, जीवनलाई अझ बढी उन्नत, अझ बढी उन्नति प्रगतिको शिखरमा पुर्याउने दिशामा तपाईहरूले जो प्रयास आफ्नो ठाउँमा बसेर गरिरहनु भएको छ, त्यसमा यो हाम्रो प्रयास अवश्यम कहीँ कतै सहायक बन्न सक्छ। यही नै यो कार्यक्रमको विशेष उद्देश्य हो। यति भन्दै आउनुहोस् अब श्रीमद् भगवत गीताको दोस्रो अध्याय सांख्य, यसमा पनि हामी 51औं 52औं श्लोकसम्म आइपुगेका छौँ, जहाँ भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी निष्काम कर्मयोगको बाटोबाट अगाडि बढ, जहाँबाट तिमीलाई असफलता भन्ने हुँदै हुँदैन। सकाम कर्मको बाटोबाट हिँड्यौ भने सफलता प्राप्त गर्ने सम्भावना अत्यन्तै न्यून हुन्छ। अर्थात् फलको आशा आकांक्षा राखेर, फलको इच्छा आकांक्षा गरेर तिमीले काम गर्यौ भने, यो सकाम कर्मको बाटोबाट हिँड्यौ भने सफल हुने चान्स, मौका, अवसर निकै कम हुन्छ। यदि सफल भइहाल्यो भने पनि तिम्रो सफलताको गुणस्तर अत्यन्तै राम्रो हुन्छ भन्न सकिँदैन। त्यसैले आफ्नो सफलताको गुणस्तरलाई राम्रो बनाउन अनि 100% सफलता प्राप्त गर्ने दिशामा काम गर्न निष्काम कर्मयोगको बाटोबाट अगाडि जानुपर्छ भनेर भगवान श्री कृष्णले सम्झाउँदै हुनुहुन्छ। त्यति मात्र होइन, 50औं श्लोकमा योगः कर्मसु कौशलम पनि भन्नुभयो। यो निष्काम कर्मयोग काम गर्ने उच्चतम टेक्निक हो पनि भन्नुभयो। आदरणीय दर्शकवृन्द, हामीले अस्ति पनि यस विषयमा संक्षेपमा संकेत गरेका थियौं र समय सन्दर्भले यो फेरि पनि भन्नु उपयुक्त होला भन्ठानेर म आज फेरि दोहोर्याउँदैछु। कर्मयोग काम गर्ने तौर तरिका मध्येको सबैभन्दा उच्चतम टेक्नोलोजी हो या उच्चतम उपाय हो भन्नुको पछाडि मिनिङ के हो भने, तपाई हामीले जे जति पनि काम गर्छौं, राम्रा काम या नराम्रा काम, सबै खालका कामले कुनै न कुनै प्रकारको फल पैदा गर्छ। राम्रा कामले राम्रो फल, नराम्रा कामले नराम्रो फल। अनि यी राम्रा या नराम्रा जे जस्तासुकै फलहरू उत्पन्न होउन्, तिनमा तपाई हामी बाँधिन्छौँ। कसरी बाँधिन्छौँ भने, राम्रालाई हामी माया गर्न थाल्छौँ, नराम्रासित हाम्रो द्वेष, घृणा, तिरस्कार गर्न थाल्छौँ। कुनै न कुनै रूपमा यी दुवै चिजसँग हाम्रो सम्बन्ध बन्दछ। यही सम्बन्ध बन्नु नै सम्बन्धभित्र बन्ध छ, बन्धभित्र बन्धन छ, यसैले बाँध्छ हामीलाई। यही नै कर्मबन्धन हो। हामीले गरेका हरेक प्रकारका कर्मले हामीलाई बाँधिराखेको हुन्छ र यसै प्रकारका बन्धन जब बाक्लो हुँदै जान्छ, बन्धन डोरी जब जति जति मोटो, जति जति बलियो हुँदै जान्छ, तब तब हामी त्यसमा यसरी फस्दै जान्छौँ कि हामी त्यसबाट मुक्त हुन सक्दैनौँ। र यिनै बन्धनका कारण हामीले फेरि यो शरीर छुट्यो भने पनि, यो जीवन समाप्त भयो भने पनि यही अनेक तरहका इच्छा आकांक्षाहरू हाम्रो मनमा वासनाका रूपमा बनेका यिनै बन्धनहरूले हामीलाई फेरि जन्मन पर्छ, फेरि मर्न पर्छ। यो जन्म र मृत्युको चक्रमा लगेर डुबाइदिन्छ। हाम्रै कर्मले हामीलाई जन्म मृत्युको फन्दामा फसाइदिन्छ।
त्यसैले हामीले कर्म गर्दा बडा सावधान भएर कर्म गर्नुपर्छ। कर्म गर्दा निष्काम कर्म गर्न जानेमा हामी फेरि यो कर्म बन्धनबाट बाँधिँदैनौँ र कर्म बन्धनबाट बाँधिएनौँ भने जन्म र मृत्युको चक्रमा फस्न पर्दैन। जन्म मृत्युको चक्रमा नफस्ने गरी कर्म गर्नु नै यो कर्मयोगको, त्यसैले कर्मयोगलाई उच्चतम टेक्निक भन्नुभएको हो भनेर हामीले यहाँ स्पष्ट रूपमा जान्नुपर्छ, बुझ्नुपर्छ। कर्मयोग अर्थात् फलको आशा नराखिकन काम गर्नाले सफलतामा ग्यारेन्टी हुन्छ अथवा फल प्राप्तिका दिशामा अझ गुणस्तरीय फल प्राप्त हुन्छ आदि इत्यादि लौकिक फाइदा त हुन्छ नै, त्यो बाहेक पनि जन्म र मृत्युको चक्रबाट मुक्त भइन्छ, कुनै पनि प्रकारको कर्म बन्धनमा फस्नु पर्दैन। यो सबैभन्दा ठुलो, कति ठुलो, कति ठुलो हुनसम्म ठुलो मानव जीवन पाएर नगरी नहुने, नपाई नहुने सबभन्दा ठुलो लक्ष्य यही हो। हामी फेरि फेरि जन्मन नपरोस्, फेरि फेरि मर्न नपरोस्, जन्म मृत्युको चक्रबाट मुक्त हुन सकियोस्। मानव जीवनमा योभन्दा ठुलो लक्ष्य अर्को कहीँ कतै केही पनि हुनु मिल्दैन। सबै शास्त्रहरूले, तपाई हाम्रा सम्पूर्ण पिता पुर्खा ऋषि महर्षिहरूले यही हामीलाई बार बार बताएका छन्। यही कुरालाई भगवान श्री कृष्णले दोस्रो अध्यायको 50औं श्लोकमा निष्काम कर्मयोग सबै सबै प्रकारका काम गर्ने तौर तरिकाहरू मध्येको सर्वश्रेष्ठ टेक्निक हो, सबैभन्दा उत्तम उपाय हो भनेर योगः कर्मसु कौशलम भन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, त्यसैगरी 51औं श्लोकमा जन्म बन्ध विनिर्मुक्ता पदम गच्छन्त्य नामयम कर्मजम बुद्धियुक्ता हि फलम त्यक्त्वा मनीषिणः इत्यादिले पनि यिनै भावहरूलाई फेरि पुष्टि गर्दै हुनुहुन्छ। यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्य च। हे अर्जुन, जब तिमी भित्रको यो मोह भाव जसले जो मेरा होइनन् तिनलाई मेरा भन्ठानेको छ, जसले जो मेरो हो त्यसलाई मेरो हो भन्ने पत्तै पाएको छैन, त्यो मोह भावबाट मुक्त हुन सक्यौ भने अनि यो जीवनमा प्राप्त हुने सबै प्रकारका सुखबाट तिमी निर्वेद बन्दछौ, अर्थात् वैराग्य प्राप्त गर्दछौ। वैराग्य शब्द सुन्न साथ तपाई हामी अधिकांश झस्किने गर्छौं। वैराग्य भनेको त यो त खत्तम हो। कपडा लगाउन छोडिदिन्छ, खाना खान छोडिदिन्छ, अनि घरमा बस्न छोडेर जंगलमा हिँडिदिन्छ अथवा भिक्षा मागेर खान थाल्छ आदि इत्यादि बडा अनौठो रूप वैराग्यको हामी बुझ्ने गर्दछौँ। त्यस्तो होइन। वैराग्य शब्दको ठिक ठिक अर्थ के हो भने बी प्लस राग बराबर विराग, र विरागको जो भाव हो त्यही नै वैराग्य हो। यसलाई कसरी बुझ्दा ठिक हुन्छ भने राग शब्दको अर्थ हो लगाव। हामी जसित प्रेम गर्छौं त्यससित लगाव हुन्छ, जसलाई मन पराउँछौं त्यससित हाम्रो राग हुन्छ, अनि जसलाई मन पराउँदैनौं त्योसित हाम्रो द्वेष हुन्छ। राग अथवा द्वेष यी परस्पर विरोधी भावनाहरू हुन्। यो राग र द्वेष भन्ने बित्तिकै केही कुरा मन पराउनु या केही कुरासित घृणा तिरस्कार गर्नु भन्ने यो भावना, दुई तरहका भावनाहरूको बोध हामीले गर्दछौँ। यहाँ भगवान श्री कृष्ण के भन्दै हुनुहुन्छ भने कुनै पनि कर्मबाट उत्पन्न हुने राम्रो फल या नराम्रो फल, त्यसलाई हामी के गर्छौँ? राम्रो फललाई हामी माया गर्छौँ अथवा त्यससित अलि नजिकिन्छौँ, मन पराउँछौँ, त्यसलाई राम्रो मान्छौँ अनि त्यसैसित चप्किन जान्छौँ। राम्रो फल आयो भने आहा मैले गरेर आएको, हा हा who who अनेक, यो के हो? राग हो। अनि कुनै नराम्रो कर्म गर्यौँ, त्यसबाट कुनै नराम्रो फल फल्यो, अनि अब त्यसलाई हामी मन पराउँदैनौँ, त्यसलाई घृणा तिरस्कार गर्न, मैले बनाएको होइन यो, अब भाग्न खोज्छौँ, यो तिरस्कार। यो दुईटै कुराबाट अलग हुनुको नाम वैराग्य हो। राम्रो फल फले पनि त्यसलाई अत्यन्तै चाहने जो तपाईको प्रवृत्ति छ, स्वभाव छ, त्यसलाई नगर्नुहोस्। राम्रो फल फले पनि ठिक, नराम्रो फल फले पनि ठिक, ठिक पनि नभन्नुहोस्, जे छ बस तटस्थ भएर हेर्नुहोस्, त्यससित नजिक पनि नहुनुहोस्, त्यससित टाढा पनि नहुनुहोस्, समभावले त्यसलाई बस अनुभव गर्नुहोस्। यो जो अवस्था हो त्यसको नाम वैराग्य हो। भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी जब निष्काम कर्मयोगको बाटोबाट काम गर्दै जान्छौ त्यस बेलामा फलको व्यवस्था गर्दै जान्छौ, जति जति फलको व्यवस्था गर्दै जान्छौ त्यति त्यति तिम्रा कर्मले उत्पन्न गरेका फलहरू चाहे राम्रा हुन् चाहे नराम्रा हुन्, ती राम्रा या नराम्रा सबै प्रकारका फलहरूबाट तिमीलाई कुनै लगाव पनि हुँदैन या तिमीलाई कुनै घृणा या तिरस्कार पनि हुँदैन। अनि यो घृणा या लगाव दुवै नहुनुको नाम नै वैराग्य हो। त्यो अवस्थामा तिमी वैराग्यमा प्राप्त हुन्छौ भनेर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाई हामीमा पनि यस प्रकारको वैराग्य उत्पन्न हुन सक्यो भने वा, यो त चाहिएको कुरा हो। तपाई हामी सबैलाई सधैँभरि चाहिने सामग्री नै यही हो। हामीले हाम्रा जीवनमा जे जति पनि राम्रा या नराम्रा हुन्छन् ती सबै सबै वस्तुप्रति राम्राप्रति कोही चाह नहोस्, नराम्राप्रति कोही घृणा, द्वेष या तिरस्कार नहोस्, सबैप्रति समभावले हामीले व्यवहार गर्न जानु, यो त अखण्ड सुख शान्तिलाई साध्ने एउटा अचुक उपाय हो। यो त लाखौं करोडौं अरबौं मनुष्यहरूका माझमा कोही एक्का दुक्का भाग्यमानीले मात्र प्राप्त गर्ने दशा अवस्था हो। हामी यदि साधनाद्वारा त्यो अवस्थामा प्राप्त हुन सक्छौँ भने यो त हामी सबैका लागि ठूलो वरदान हो। आदरणीय दर्शकवृन्द, अब यसै गरी 53औं श्लोकमा भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, श्रुति प्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगम अवाप्स्यसि। हे अर्जुन, अनेक तरहका कुराहरू सुन्दा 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 यो राम्रो, त्यो राम्रो, त्यो नराम्रो, ऊ नराम्रो आदि इत्यादि के के हो के के हो, यी सबै सबै श्रुतिले, श्रुति विप्रतिपन्न मति चाहिँ यो हाम्रो बुद्धि कस्तो भएको छ भने के ठिक हो के बेठिक हो छुट्याउनै नसक्ने त्यस्तो बन्न पुगेको छ। अनेक अनेक कुराहरू सुनेर यस्तो ठिक बेठिक छुट्याउनै नसक्ने बनेको मति, हाम्रो बुद्धि जब निश्चित हुन्छ कर्मयोगको बाटोबाट हिँडेर सबै प्रकारका फलहरूप्रति विरक्त हुन्छ, अर्थात् ती फलहरू उत्पन्न गरेका सुख या दुःखप्रति विरक्त हुन्छ, समभावमा प्राप्त हुन्छ। समाधौ अचला बुद्धि, त्यो समाधिमा पुगेको अचल बनेको बुद्धि, त्यो निश्चिन्त भएको निश्चल बनेको बुद्धि, जो केवल केवल कर्मयोग मात्र उसको एकमात्र साधना बन्दछ। तदा योगम अवाप्स्यसि, तब तिमी प्रभु परमात्मासँग योग अर्थात् संयोग हुन पुग्छौ, आफ्नो आत्मतत्वलाई पनि अनुभव गर्छौ। अनि जो आत्मतत्व हो त्यही नै परमात्मा तत्व हो। आत्मा र परमात्मामा कोही भेद छैन भन्ने कुरालाई पनि बुझ्छौ, जीवनको अन्तिम शाश्वत सनातन सत्यलाई बुझ्छौ र त्यो ठाउँमा पुग्छौ जहाँ मनुष्य मात्रको अन्तिम गन्तव्य हो। आदरणीय दर्शकवृन्द, 53औं यो श्लोकसम्म आइपुग्दा अब अर्जुनका मनमा एक प्रकारको प्रश्न उठिरहेको छ। अर्जुनले सोध्दैछन् भगवान श्री कृष्णसँग, स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किम। अर्जुन यतिन्जेल आफैलाई मात्रै जान्ने मान्ने ठान्दथ्यो र युद्ध गर्नु हुँदैन, आफन्तलाई मार्नु हुँदैन, यी आफन्तहरूलाई मार्नुभन्दा त भीष्म पितामह जस्ता, गुरु द्रोणाचार्य जस्ता सम्माननीयहरूलाई मारेर राज्य प्राप्त गर्नुभन्दा त भिक्षा मागेर खानु बेस आदि इत्यादि आफै बडा जानकार, बडा ठुलो पण्डित झैँ अनेकन व्याख्या गर्दै थिए अर्जुनले। र अर्जुनले चाहन्थे कि कृष्णले पनि अर्जुनको कुरो मानेर हो त नि ठिकै भन्यौ भनिदिउन् भन्ने चाहन्थे। अर्जुनले कृष्णसँग पनि आफ्नो कुरामा समर्थन मागिरहेका थिए, तर भगवान श्री कृष्णले अर्जुनलाई समर्थन गर्नु भएन।
किनकि भगवानलाई राम्ररी थाहा थियो अर्जुन अझै पनि ठिक ठिक आफ्नो स्वधर्मको पालनाबाट भाग्न समर्थन माग्दैछ। भगवान श्रीकृष्णले कसैलाई पनि आफ्नो स्वधर्ममा लगाउनु मात्र भगवानको उद्देश्य हो। अर्जुनलाई पनि स्वधर्म गरोस्, आफ्नो निर्धारित कर्म गरोस् भन्ने चाहनुहुन्छ। त्यसैले भगवान श्रीकृष्णले अर्जुनका जतिसुकै राम्रा लाग्ने खालका कुरा भए पनि समर्थन गर्नु भएन र अर्जुनलाई दिव्य ज्ञान उपदेशको बाटोबाट आफ्नो ठाउँमा आफ्नो स्वधर्ममा प्रवृत्त गराउन सकिन्छ कि भनेर लागिरहनुभयो। अनेक तरहका कुराहरू भनिरहनुभयो। सुरुमा सांख्य योगका कुरा भन्नुभयो, अनि त्यो समझमा आएन जस्तो लागेपछि फेरि कर्म योगका कुरा भन्दै हुनुहुन्छ र यहाँ तक आइपुग्दा अब अर्जुन त्यो पुरानो अर्जुन नभएर कोही नयाँ अर्जुन बनेर प्रश्न गर्दैछ र भन्दैछ, हे भगवान, यो स्थितप्रज्ञ के हो, यसलाई कसरी बुझ्ने? स्थितप्रज्ञस्य का भाषा, जो निष्काम कर्मयोगको साधनामा रहेर त्यसबाट कुनै पनि प्रकारको फलको आशा आकांक्षा नगरेर अनि कर्म गर्दै जान्छन् र त्यसबाट उत्पन्न हुने सबै प्रकारका कर्महरूको फल चाहे राम्रो होस् चाहे नराम्रो होस्, राम्रोसित लगाव पनि हुँदैन, नराम्रोसित द्वेष पनि गर्दैनन्, सबै सबै प्रकारका फलहरूप्रति समभाव राख्छन् र त्यसै गरी व्यवहार गर्दै जाँदा उनीहरू एकचित्त हुन्छन्, स्थिर बुद्धि हुन्छन्, समाधिस्थ हुन्छन्, समाधिमा पुग्छन् अनि परमात्मालाई पाउँछन् भनेर जो तपाईँ भन्दै हुनुहुन्छ, त्यस्ता परम समाधिमा पुगेकाहरूको हालचाल बताउनुहोस्। तिनी कसरी खान्छन्, बस्छन्, कसरी उठ्छन्, हिँड्छन् अनि कस्तो भाषा बोल्छन्, तिनको व्यवहार कस्तो हुन्छ भनेर अर्जुनले एक बिल्कुलै नयाँ प्रश्न गर्दैछ। स्थितप्रज्ञस्य का भाषा, स्थितप्रज्ञहरूको भाषा कस्तो हुन्छ? समाधिस्थस्य केशव स्थितधि किम प्रभाषेत किमासीत व्रजेत किम, कसरी बस्छ उठ्छ कसरी हिँड्छ, उसको व्यवहार बताउनुहोस् भनेर अर्जुनले भगवान श्रीकृष्णसँग सोध्दैछन्। भगवान श्रीकृष्ण अर्जुनका प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। हे अर्जुन, जब कोही निष्काम कर्मयोगको यो अत्यन्तै उच्चतम मार्गबाट प्रवृत्त हुन्छ र सबै प्रकारका फलको कामना त्यागेर काम गर्ने मात्र बुद्धिले काम गर्दछन् अनि तत्तत् कामहरूबाट उत्पन्न हुने सबै प्रकारका शुभ या अशुभ फलहरूप्रति कुनै प्रकारको राग या द्वेष नराखिकन तटस्थ भएर समभावले तिनीहरूलाई हेर्ने अनुभव गर्ने गर्दछन्। जब यो अवस्थामा पुगेपछि उनीहरूको चित्त एक हुन्छ, शान्त हुन्छ। जब उनीहरू एक चित्त भएर समाधिमा पुग्छन्, जब उनीहरूले आत्मतत्त्वलाई या परमात्मा तत्त्वलाई राम्ररी स्पष्ट बुझ्न सक्दछन्, त्यो अवस्थामा पुगेका समाधिस्थ प्रज्ञहरूले, स्थित प्रज्ञहरूले सर्वान पार्थ मनोगतान कामान प्रजहाति, मनमा उत्पन्न हुने सबै प्रकारका अभिलाषाहरूलाई, इच्छा आकांक्षाहरूलाई त्याग गरिदिन्छन्। उनीहरूका मनमा कहीँ कतै कुनै प्रकारको इच्छा आकांक्षा हुँदैन। आत्मनि एव आत्मना तुष्टः, आफू आफैसित सन्तुष्ट हुन्छन्। आफू आफैसित सन्तुष्ट हुने कुरा यो आफैमा बडा विचित्र कुरा छ। आदरणीय दर्शकवृन्द, यसलाई विचार गरौँ। तपाईँ हामी ज्यादातर एक्लै बस्न सक्दैनौँ, कोही न कोही साथी चाहिन्छ खुसी हुनका लागि। अनि साथीसँग पनि धेरै बेर बस्न सक्दैनौँ, एकछिनपछि त्यहाँबाट पनि ऊब आउँछ, अर्को कुनै नयाँ चिज चाहिन्छ। अनि अर्को कोही नयाँ चिज पक्ड्यो, त्योसित पनि एकछिनमै हामी आफैमा उब्न थाल्छौँ। बाहिरका जे जति पनि सामग्रीहरू छन् हामीलाई प्रसन्न गराउनका लागि, ती सबै एकैछिनका लागि, अनि अझै भन्यो भने त्यो भ्रामक मात्र हो। असली कुरा के हो भने खुसी हुने त हामी हो नि त।
प्रसन्न हुने कुरा त हामी स्वयं प्रसन्न भएमा बल्ल प्रसन्न बनाउने हो बाहिरको सामग्रीले। हामी स्वयं प्रसन्न भएनौँ भने बाहिरको कुनै पनि सामग्रीले हामीलाई प्रसन्न गराउन सक्दैन। तसर्थ हामीले आफैले आफैलाई प्रसन्न गर्न गराउनु छ भने आफैभित्रको जो असली प्रसन्नता हो, आत्मामा अवस्थित जो आनन्द रूप हो, त्यसलाई जान्यौँ, बुझ्यौँ, त्यसलाई पायौँ, त्यसलाई अनुभव गर्यौँ भने अनि मात्र हामी आफ्नै आनन्दसित, आफैसित हामी आनन्दित हुन थाल्छौँ। हामीलाई बाहिरको कुनै सहयोगी सामग्री चाहिँदैन। जब स्थितप्रज्ञ अर्थात् समाधिस्थ कुनै विद्वान बुद्धिमान अत्यन्तै निष्काम कर्म योगको यो साधनाबाट अगाडि बढेर समाधिस्थ हुन्छ, त्यस बेला उसलाई अरू कसैको हेल्प या सहयोग चाहिँदैन खुसी हुनका लागि। ऊ आत्मनि एव आत्मना तुष्टः, ऊ आफैसित आफू प्रसन्न रहन सक्छ। बाहिरको कोही सामग्री उसको प्रसन्नताका लागि साधनका रूपमा जरुरी हुँदैन। त्यस्तो अवस्थालाई भगवान श्री कृष्णले स्थितप्रज्ञस्तदोच्यते भन्नुभयो। त्यो अवस्थालाई बल्ल स्थितप्रज्ञ भनिन्छ। म अनिल नामका कोही सज्जन आइपुग्नु भएको छ, लम्बा चौडा कमेन्ट लेखेर, खोइ हामीलाई त पुरानो साथी नै अनि पुरानो चिजहरू भेट्दा देख्दा नै खुसी लाग्छ त आदि इत्यादि भन्दै हुनुहुन्छ। पुरानो अब यहाँले कहाँनिरको कुन विषयलाई उठाउन खोज्दै हुनुहुन्छ? सबैभन्दा पुरानो तपाईँको आत्मा नै तपाईँको सबभन्दा पुरानो चिज हो। अनिलजी, तपाईँ विचार गर्नुहोस्, संसारमा तपाईँले भेटाउने सबै वस्तुभन्दा पहिला भेट्ने तपाईँ आफैलाई भेट्ने हो। तपाईँले आफैले आफैलाई भेट्नु भएन भने अरूलाई भेटेको कोही मिनिङ छैन, अर्थ छैन। अरूलाई पनि भेट्न जाँदा सबभन्दा पहिले आफैले आफैलाई भेटेर मात्र भेट्न गइन्छ। आफैले आफैलाई भेटिँदैन भने, आफैले आफैलाई छु भन्ने भानै हुँदैन भने अरूसँग भेटे पनि भेटेको चाल पाइँदैन, त्यो बेहोसी हुन्छ। तसर्थ पुरानो, सबैभन्दा पुरानो भनेको आत्मा हो। तपाईँकै आत्मा जति पुरानो यहाँ कहीँ कतै केही पनि छैन। तपाईँले बाह्य विषयमा, भौतिक विषयमा, बाहिर व्यवहारका कुराहरूमा जो पुरानोलाई भेट्दा मनपर्छ भन्दै हुनुहुन्छ, त्योभन्दा पनि अझै इम्पोर्टेन्ट कुरा, त्योभन्दा पुरानो, संसारमा सबैभन्दा पुरानो तपाईँको आत्मा हो, जो सबभन्दा तपाईँको नजिक छ। तपाईँ स्वयं नै त्यही हो। त्यसैलाई भेट्दा नै तपाईँलाई जो आनन्द, जो असली आनन्द प्राप्त हुन सक्छ, त्यो अन्त कहीँ कतै कसैसँग भेटेर सम्भव हुँदैन। देव छेत्री आइपुग्नु भएको छ, ओम नारायण भन्दै, हरि ओम हरि ओम नारायण देवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अब हामी श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको 55औं श्लोकबाट पनि माथि 56औं श्लोकमा आइपुगेका छौँ। अब एकछिन समय पनि हेरौँ कति पुगेको छ। 28 मिनट हुँदै रहेछ, अब 30-32 मिनट तक चलाउनु पर्छ। अब 56औं श्लोकमा भगवान श्री कृष्ण स्थितप्रज्ञको परिचय दिँदै हुनुहुन्छ। जो निष्काम कर्मयोगको साधनाबाट अगाडि बढ्ने योगी साधकहरू हुन्छन्, उनीहरू आफ्नो जीवनमा कुनै पनि फलको आशा नराखिकन कर्म गर्दछन् र कर्म गर्दै जाँदा फल अवश्यम उत्पन्न हुन्छ र शुभ कर्मले शुभ फल, अशुभ कर्मले अशुभ फल, ती सबै प्रकारका शुभ या अशुभ फलले उत्पन्न गर्ने सुख या दुःख, यिनीहरूप्रति पनि उनीहरू आफैमा न राग गर्छन्, न द्वेष गर्छन्, न कसैलाई मन पराउँछन्, न कसैसँग घृणा तिरस्कार गर्छन्। पोखरेली कृष्ण, धर्म कमाउन के गर्नुपर्छ त हजुर भन्दै हुनुहुन्छ। वा पोखरेली कृष्णजी, बहुत राम्रो प्रश्न गर्नुभएको छ। धर्म भनेको के हो? तपाईँ हामीले धेरैले त यत्तिकै पनि जान्दछौँ। राजु विष्ट ओम नमो नारायण भन्दै हुनुहुन्छ। ओम नमो नारायणाय राजुजी।
पोखरेली कृष्णजीको प्रश्न आफैमा अत्यन्तै सान्दर्भिक छ। धर्म कमाउन के गर्नुपर्छ? अब यसको पनि धेरै बाटाहरू छन्। कोही ध्यान गरेर, आसन गरेर, प्राणायाम गरेर योगको बाटोबाट धर्म कमाउन प्रयत्नशील छन् भने कोही दीन दुखी गरिब दरिद्रहरूको सेवा गरेर धर्म कमाउन प्रयत्नशील छन्। कोही बिहान बेलुका पूजा पाठ शङ्ख घण्ट बजाएर अनेक अनेक पूजाले भक्तिको मार्गबाट धर्म कमाउन प्रवृत्त छन्। कोही भजन कीर्तन गाएर अनेक तरहका राम्रा स्तुति प्रार्थनाहरू गरेर धर्म कमाउन प्रयत्न गर्दछन्। अब यी अनेक विधि छन्। तपाईँ कहाँ हुनुहुन्छ, केमा रुचि राख्नुहुन्छ, के गर्न तपाईँलाई सजिलो छ, तपाईँलाई के मन पर्छ, तपाईँ आफैले आफैलाई चिन्नुहोस् अनि तपाईँको आफ्नो बाटो आफै तय गर्नुहोस्, त्यही पक्रेर अगाडि बढ्नुहोस्। त्यही तपाईँको धर्म कमाउने बाटो हो, उपाय हो। यति भन्दै पोखरेली कृष्णजीलाई प्रश्न गर्नुभएकोमा धन्यवाद भन्दै अब आउनुहोस् हामी 56औं श्लोकमा विचार गरौँ। दुखेष्वनु अनुद्विग्न मना सुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थितधीर मुनिरुच्यते। भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, हे अर्जुन, जो निष्काम कर्मयोगबाट समाधिमा पुगेको समाधिस्थ हुन्छ, स्थितप्रज्ञ हुन्छ, उसको हाउभाउ, उसको व्यवहार कस्तो हुन्छ भने दुखेषु अनुद्विग्न मना, दुःख आइपरो भनेर आत्तिँदैन। सुखेषु विगत स्पृह, सुखसित कोही स्पृहा पनि हुँदैन। सुख मन पराउने, सुख खोज्दै हिँड्ने खालको पनि हुँदैन। सुखसित कोही लगाव पनि छैन, सुखसित कोही चाह पनि छैन। सुखको चाहना गर्दैन, दुःखसित द्वेष गर्दैन, दुःख आइपुग्यो भनेर आत्तिँदैन। वीतराग भय क्रोध, जहाँनिर सबै प्रकारका भय, सबै प्रकारका क्रोध समाप्त हुन्छन्, त्यो अवस्थामा स्थितधीर मुनिरुच्यते। त्यो जो स्थितधी हो, त्यो जो शान्त भएको बुद्धिवाला, त्यो निष्काम कर्मयोगी हो, त्यो मुनि हो। मुनि उच्यते, त्यही नै मुनि हो। ऋषि मुनि भनेका तिनीलाई। फेरि पनि राजु विष्ट आइपुग्नु भएको छ। एकदम सही कुरा गुरुजी, म धेरै प्रसन्न भई सुनिरहेको छु हजुरको अमृत स्वरूपको शब्दहरू। वाह।